अभागीलाई पाइलै पछि ठक्कर भने जस्तै, हिँड्दा हिँड्दै सोझो मान्छे बाङ्गो बने जस्तै, उबेलाका कुरीति नि कोठ्याउनै परो उखेलेर जरो। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे। सासु बुहारी करकर यही देखिन्छ घर घर, माया गर्छन् कति बेना गरी पति। ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।
थेत्तेरिका खत्तम भइहालेछ नि। लगेर घुँडो नि ठोक्यो नगरीले लहर्दा, प्यान्ट पनि भुसुक्कै च्यात्तेछ। त्यसले मलाई किन यसरी लहटेको होला? कुरो चुइएछ कि के कतैबाट? झुत्रेले कुरो लगाइदियो कि? झन् त्यत्रो सहयोग गरिदिए जस्तो गरिदिए, झन् उसलाई त ठ्याक्कै सहयोगै गरिदिए, ठुलो सहयोग गरिदिए जस्तो पारिदिएको थियो। के चाहिँ भएछ त? बुझेर आउँछु म, भएन। दुखेको गुणो फुक्लेर ए अब त फुटी भने नि त्यसमा फुटे खाएर भए नि बस्छु, नगई छोड्दै छोड्दिनँ। किन रहेछ त बुझ्नु पऱ्यो नि। घरमा त हो नि, कहाँ चाहिँ गएको होला त, बाटो नभए। ए नङ्ग्री,
पफोटो किन आइस फेरि?
थेत्तेरिका नङ्ग्री, के भयो तिमीलाई? के गरिनँ मैले?
के गरेर उता झुत्रेलाई बाख्रा लिन आफै पठाउने अनि मैले भेटाएर ल्याइ भन्ने?
थेत्तेरी, त्यस्ता झुत्रे कुरो पत्याएर हुन्छ त? अनि मैले झन् त्यो बाख्रा ल्याउनलाई चाहिँ 4 किल्लाका मेरो साथीहरूलाई एक्टिभ गराएर सबैतिर गाउँ बजाएर बल्ल बल्ल मैले तिम्रै घर आँगनमै बाख्रा ल्याइदिएँ होइन? झन् त्यस्ता दादा झुत्रे कुरो पत्याउने हो त नङ्ग्री तिमी पनि?
फेरि बाटो बढ्न खोज्यो। झुत्रेले कहिले नचाहिने कुरा गर्छ?
थेत्तेरिका नङ्ग्री, यो कुरो हुँदै होइन ल, 100% होइन ल यो कुरो।
हेर्न फेरि अझै हेरेर बसेको यही कुचे कुचालाई हान्छु अनि
एकछिन बस्नु पाएको भए नि हुन्थ्यो, माया पिरतीको कुरा गर्नु पाएको भए हुन्थ्यो।
हेर्न हेर फेरि बोलेको तँलाई त म देख्न पनि सक्दिनँ अब त। यो चतुरले पनि मलाई हैरान बनाउने भयो। आफ्नो यहाँ कति काम बित्या छ, कति र कहाँ के बिहाने हो पनि पत्तै पाइँदैन।
कति गाह्रो भएको यो बस्नु पर्यो। आइया।
ओहो, फोन पो आएछ। हेलो, महिला सशक्तिकरणको कार्यक्रम कति दिन पछि हो र? ए 17 गतेदेखि पो हो। ल ल, यहाँ म गाउँका सबै महिला दिदीबहिनीहरूलाई जुटाएर लिएर आउँछु नि। ए हस् हस् हस्। ए मस्यौरे, के गर्नु लाग्यो?
यहाँ बस्नुलाई खानेकुरा दिए हो।
ए पर्सि 17 गते महिला सशक्तिकरणको कार्यक्रम छ गाउँ सामुदायिक भवनमाथि, आउनुपर्छ ल।
अँ हुन्छ नि, म आमालाई घरमा सोध्छु अनि।
ल मिलाएर आऊ ल।
हुन्छ।
ल म गएको है, अन्त नि भन्नु छ।
हुन्छ नि त। ए बुढा, गाउँमा महिला सशक्तिकरणको कार्यक्रम अरे 17 गतेदेखि है।
ए अँ
म जान्छु, आमालाई सोधेर आउनु न जानु।
जान भाइ, आमाले सोध्नै पर्दैन ल।
आमाले गाली गर्नुहुन्छ, सोध्नु पऱ्यो नि, जानु न आमा।
आमाले गाली पो गर्छिन्
अँ, आमामा झारु खान जानुभएछ बारीमा, सोधेर आउनु त जानु।
बारीमा, सोध्नै पर्दैन थियो।
अँ
अब तैँले भनिहालिस् भाइ, म सोधेर आइदिन्छु है त। ए आमा, तिमी के गरेर बस्या भाइ यहाँ?
अँ अनि खोर्सानी गोडे।
खोर्सानी पो कोरे?
अँ
अनि बुहारी त महिला सशक्तिकरणको कार्यक्रममा जान्थ्यो अरे भाइ, पठाइदेऊ न।
अहिले जाने भएर नगर, यहाँ म घर आउँछु अनि।
घर आउने हो?
अँ
ल ल ल।
ओ, यसलाई महिलाको कार्यक्रममा पठायो भने त हजार थोक सिकाउँछन्, बाठी हुन्छ यो मेरो टाउका टेकिहाल्छ नि। यसले भने मान्दिनँ, यसलाई पठाउनु हुँदैन।
बुढो, आमालाई सोधेर आउनुभयो त?
ए आमालाई सोध्नु गएको भाइ, तँ थारू जान्ने नभए तँ गइहाल भनेर भनिन्। अहिले आमा आएरै तँलाई जान्छु जान।
पठाउने रे ल महिला सशक्तिकरणको कार्यक्रममा। म भनिदिन्छु नि भाइ, आमा आएपछि त पिर नगर न, म पठाइदिनु लगाइदिन्छु ल तँलाई।
ए आमा घर आउने रे?
अब एकछिनमा आउँछ नि आमा, त्यहाँ झार गोडेर अनि तँलाई पठाइदिने कुरा गरिदिन्छु नि म है।
हुन्छ।
ल ल ल आमा यता सुन त, उहाँ बुहारीलाई महिला सशक्तिकरणको कार्यक्रममा पठाइदिनु पर्ने भयो, तिमीले पठाइदिनु पर्यो भाइ त।
किन यस्तो महिला कार्यक्रम सार्यक्रम म जान्दिनँ, घरमा काम गरेर बस्नुपर्छ। हाम्रो पाला केही थिएन, हामीले केही जानेनौँ, हामीले काम गरेर बस्यौँ। यस्तो असराले काम छ, कहाँ महिला कार्यक्रममा जानु?
पठाइदेऊ न भाइ, पठाइदेऊ, त्यहाँ त के के कुराहरू हुन्छ रे।
के कुरा हुनु त्यहाँ? बैठक सैठक के पनि होइन, त्यो विभिन्न थरीका आइमाई जम्मा भएर गाउँले कुरा काटेर बस्ने ठाउँ त्यो, केही काम पनि होइन। हामीले सासूको अगाडि काम छल्न केही पाएनौँ, हाम्रो पालामा बैठक सैठक भएन, यो काम छल्ने मेलो हो घर। नाना थरी कुरा म जान्दा नि जान्दिनँ, खुरुक्कन काममा जाने, म भित्र हिँडेँ।
पठाइदिए भयो नि हुन्थ्यो भाइ, बुहारीले पिलपिल्याउँदो मुखलाई चाहिँ के पो गर्ने होला भाइ, यस्तो मुख त मलाई त साह्रै माया लाग्छ ल मेरो बुढीको त।
गाउँमा जे कार्यक्रम आयो नि के गर्नु नि, मलाई काम नगरी सुख छैन, अब आफ्नै काममा जानु पर्यो के गर्नु।
फेरि बुढी काममा गई।
मेरो बुढी गइसक्यो भाइ, तिमीले बैठकमा पठाइदिनु उहाँ महिला सशक्तिकरणको कार्यक्रममा, म जानु पर्यो क्यारे भाइ, म त अब जाने होला महिलाको बैठकमा।
तँ कहाँ महिलाको बैठकमा तँ जानु, तँलाई कुटेर मार्छन् नि।
हो र जानु हुँदैन त्यस्ता महिला बैठकमा?
हो हुँदैन, केटा मान्छे कहाँ जान्छ त महिलाको बैठकमा?
ए त्यसो भए म त हिँड्ने भाइ गाउँतिर जान्छु ल, गाउँतिर त कुट्दैनन् नि,
गाउँमा त कुट्दैनन्,
चतुरीले कुट्छ कि कुट्दैन?
चतुरेले नि कुट्दैन।
ल ल ल
कस्तो गाह्रो भएको यो, बस्नु पऱ्यो एकछिन। लास्ट आवरमा आएर झुत्रेले सबै मिलिसकेका सेटिङलाई चकनाचुर बनाइदियो। कति कुरा सोचिसकेको थिएँ मैले।
साइली र माइली पहिला गएछन् भाइ गाउँ घर नै शून्य पारेर भाइ।
ओ झुत्रे यता आइज, बस यहाँ बस। छत्तेरिका झुत्रे, तैँले चौपट गरिहालिछस् नि, लास्ट आवरमा सबै कुरा सेटिङ भत्काइदिन्छस् तैँले।
सबै कुरा बिग्रियो।
बिग्रेन त। सुन झुत्रे, आफूलाई केटी नभए तरकारीमा नुनै नहाले जस्तो खल्लो हुन्छ है?
खल्लो हुन्छ, खल्लो भए म अलिकति नुन ल्याइदिन्छु अनि नुनिलो हुन्छ नि त भाइ।
खल्लो हुँदैन त। सिल्ली कुरो नगर्न त पनि चाहिने कुरो गर्न, नचाहिने कुरा धेरै फोकस नगर।
अनि नुन हालेपछि त नुनिलो भइहाल्छ त।
नुनको कुरो हो त।
अनि के को कुरो त भाइ?
मैले उहाँ नगरीलाई पोखरा लर घुमाउने, फेवातालमा डुङ्गा सर र चढाउने, सँगै आलो मारेर चाहिँ मिठा मिठा गफ गर्ने, होटेलमा बस्ने भन्ने सपना बुनिसकेको थिएँ मैले।
हो र? हो हो र?
मैले पैसाको सही जुगाड गरिसकेको थिएँ। लास्ट आवरमा गएर सबै सेटिङ जति तैँले भत्काइदिइहालिस्।
ओहो खतम। अब फेरि मिलाइदिन्छु नि त भाइ, म फेरि मिलाइदिन्छु, पिर नगर ल।
कहाँबाट मिलाउनु नि, झन्डै मारेर पठाएको मलाई अहिले।
ओहो
यता सुन्नु झुत्रे, साह्रै नरमाइलो भयो हेर। अब यो नरमाइलो मेट्नलाई गर्ने के चाहिँ होला?
तेरो अनुहारै अँध्यारो छ भाइ, नरमाइलो भएर होला अँध्यारो भएको तेरो अनुहार।
ल हेर त, मेरो अनुहार हिजो अस्ति यस्तो थियो।
हो नि भाइ, अनुहारै अँध्यारो छ। अब यो नरमाइलो मेट्नलाई के गर्ने भने है,
अँ भन त,
यसो गरौँ बरु, तर म जुनेलीकोमा गइदिउँ भाइ।
कसो गरौँ? अँ बास, तैँले अहिले चाहिँ भने काइताको कुरो गरिस् ल।
ल्याएर ल्याएर म त ल जुनेलीकोमा गइदिउँ, जुनेलीले त गाली गरिदिनु
हो जुनेली भाउजू कहाँ ल जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ। ए जुनेली भाउजू,
हजुर, ए बाबुहरू पो आउनुभएछ, बस्नु न।
के गर्नु लाग्नु भएको भाउजू?
टिकटक बनाएको बाबु।
ट्याक ट्याक त यी जोड बनाउँछिन् भाइ यी भाउजू त।
थेत्तेरीका जुत्रे, कहाँ त्यहाँ बसे, यहाँ बस्न होइन नि, त्यहाँ बसेर हुन्छ त भुइँमा।
यहाँ बस्ने होइन? ए माथि पो बस्ने हो?
तँ पनि सिल्ली नै छस् के। अनि के छ भाउजू खबर?
ठिक छ
खबर आफूलाई भाउजू कहाँ नआए खल्लो लाग्छ कि?
हो भाइ, यसलाई त खल्लो लाग्छ।
हो र?
आज उहाँ नौरीले लहर्दा पनि खल्लो लागेको थियो। चुप लाग्ने
भाउजू?
हजुर
अनि काठमाडौँतिर यसो घुमघाम गर्न जानु पाएको भए हुन्थ्यो।
जाउँला नि बाबु यसो मिलाएर।
हो नि भाइ, यसले त नौरीलाई पनि म पोखरा लाने, फेवाताला डुङ्गा चढाउने भनेर भन्दै थियो भाइ।
रहेछ भने भन्नुहुन्छ त
भन्नु हुँदैन? के गर्छ त आफ्नै भाउजूलाई भन्नु हुँदैन?
हुँदैन नि यस्तो कुरो।
हो र? अब चाहिँ केही भन्दिनँ है म।
यो के के भन्छ के के भाउजू, यो झुत्र्याको कुरो नसुन्नु है।
यस्तै हो बाबु। अनि बाबुहरू दुवैजना आउनुभएछ, के कति कामले आउनुभयो?
छेत्तेरीका भाउजू, तपाईँको नआइकन त हामीलाई खल्लो भइहाल्छ नि।
अब तपाईँको हातको चिया झन् उल्कै मिठो, औधी मिठो हुन्छ। अब चिया खान आएको भाउजू तपाईँको हातबाट
हो नि भाइ, त उत्पात गुलियो चिया बनाउँछिन् ल, गुलियो चिया खुवाइहाल त भाइ, मिठो चिया, मान्छे जस्तै राम्रो खालि क्रिम पाउडर मात्रै घसेर हुन्छ, चिया बनाइहाल्यो ल।
चिया खाने हो त बाबु?
हो नि भाउजू, चिया बनाउनु ल।
चिया खाने हो ल, ल चिया बनाएर ल्याइहाल त ल, ल ल्याइहाल त भाइ।
ल म बनाएर ल्याइहाल्छु है त।
ल चिया आइपुग्यो नि त झुत्रे,
लिनु बाबु चिया।
तपाईँले पनि ल्याउनु पाएको भए हुन्थ्यो चिया।
तपाईँ चाहिँ नखाने भाइ?
म त नखाने, गर्मी छ नखाने म।
हो र, उल्का मिठो चिया रहेछ भाइ।
दुधै दुधको चिया हालेर ल्याएको भाउजूले माया गर्नु।
होइन दुध त धेरै हाल्छिन् भाइ यिनले त,
भाउजू केही काम धन्दा थियो कि हामीले आज बराल्यौँ कि?
यिनको त केही काम धन्दै छैन ल, अब एक कप चिया पकाएर खाँदैन के बराले हुन्छ त अनि।
ढोकारान झुत्रे
काम त छ नि बाबु, कति छ कति। जङ्गल जानु थियो, एक्लै जानलाई आइमाई मान्छे डर लाग्छ, बेलुका खाना बनाउने दाउरै छैन।
छेत्तेरिका भाउजू, तपाईँ त्यसको लागि टेन्सनै नलिनु न, यो चतुरे छ नि, म गइदिउँला नि साथी।
म नि गइदिन्छु भाइ, जुनेलीसँग दाउरा लिनु मन जाने हो ल।
हो बाबु,
कहाँ उहाँ तेरो आमाले अहिलेदेखि बोलाएको बोलाइथिए होइन त?
हो र? होइन भाइ, आमाले बोलाएकै होइन भाइ।
ल उहाँ तेरो गोठा खानेकुरो हाल्नु छ अरे तेरो बुढीले भने।
खानेकुरो त हिजै हालिसकिन् भाइ आमाले।
अँ सिल्ली नै भइछस्। उहाँ तेरो घरमा मामाहरूबाट मामा आएको छ अरे, लाली पापा ल्याइदिए तँलाई।
अँ लालीपापा पो ल्याइछन्, लालीपापा पनि चाहिँदैन भाइ, म त जुनेलीसँग बना जाने हो ल।
अँ गइहाल्नु, गाह्रो छ भाउजू, यसले भने मान्दैन अब।
लिएर जाउँ न त, तिनजना भएपछि छिटो पनि हुन्छ दाउरा खोज्नलाई।
म त उतिखेरै खोजिदिन्छु ल, म त दाउरा खोजिरहेको मान्छे हो, यो त बरु कामै गर्दैन, गाउँ गाउँ हिँडिरहन्छ, म त कति काम गर्छु भाइ।
ल जाउँ त जाउँ, हिँड, गिलास यहीँ राखिदिए।
ल ल ल,
ल हिँड्नु भाउजू।
नाम्लै छैन भाइ, जाउ न नाम्लो र खुर्पा लिएर भाउजू, त्यसै गरेर हुन्छ त।
ल बाबु ल, म लिएर आउँछु।
ल ल ल।
ल एक्सन। थेत्तेरिका, तैँले सहयोग गरिनस् भने हो त मैले।
अँ
आइडिया त यो चतुर्या होइन त, दिमाग।
आइडिया त तेरै हो भाइ, त आइडिया लाए पनि घर जाँदा मलाई केही खुवाउँदो रहेछस् भाइ, मलाई कति भोक लागेको छ, तँ खुवाउँदै खुवाउँदैनस्।
बरु पसला लिएर खुवाए त अहिले।
तँ पनि सिल्ली नै भइछस्। भन कोही छ त मेरो, मलाई जाँड लागेको छ त खाजा बनाउन।
त्यसो भए पसला लिएर खुवाए त अहिले एकछिनमा।
तँलाई ज्यान भने ज्यान हाजिर छ नि झुत्रेको लागि।
हो ल, अब नौरीलाई के गर्नुपर्छ भनिहाल, म गरिदिन्छु भाइ।
ल नौनीलाई त मेरो बनाइसकेँ नि मैले।
बनाइसके हो?
अब तँ के काम त झुत्रे, नाम पनि झुत्रे, काम पनि झुत्रे तेरो, तँलाई केटी फकाउनै आउँदैन हो नि।
हो र? अनि के गर्नुपर्छ त भाइ केटी फकाउनु? म नि एउटा केटी फकाउनु त ल भन्न त भाइ।
ल तँलाई यो गाउँभरिको कुन चाहिँ केटी राम्रो लाग्छ ल भन् त।
गाउँभरिमा?
अँ
त्यो पनि होइन, त्यो पनि होइन भाइ, कुन चाहिँ राम्रो लाग्छ मलाई?
ल भन् त। अँ
मलाई त जुनेली राम्रो लाग्छ भाइ। ल जुनेलीलाई फकाउने होला, आइडिया गरिहाल त भाइ।
तँ जुनियरलाई फकाउने हो त?
ल फकाइदिन्छु भाइ, म त तैँले आइडिया लगाइछु नि, म फकाइदिने होला।
ल मैले भने त मान्छ नि।
तैँले भने त मानिहाल्छु नि भाइ, तैँले भने नमाने मैले कहिले खाएर ल भन् त।
ल तँलाई जुनेली भाउजू राम्रो लाग्ने भए जुनेली भाउजू कहाँ जाने त होइन, च्वाप्प मुही खाइदिए आइयो।
अँ अँ त्यसो भएपछि अनि फकाउन मिल्छ त भाइ?
मुही खाएपछि त फकिँदैन नि त, उत्तिन हेरै पट्टिन्छन् होइन त।
हो? ए त्यसो भए म त्यसै गर्छु है त, गएर मै खाइदिने हो कहाँ ल मै खाइदिने
हेत्तेरिका च्वाप्प मुही खाइदिने के गाला जानु।
हो। ल ल ल ल, म त्यसो भए मैले भने नबनाइ नगरी फेरि चतुरीले मलाई गाली गर्छ, म हिँडेँ।
1 2 3 एक्सन।
ल ल, कहाँ भन्छु त मैले तैँले भने? मैले भने नबनाइ।
अब नौरीकोमा गएर त्यसलाई पठाइदिए।
Okay, ready 1 2 3 action.
तिमीलाई थाहा नै छैन नानी, गाउँभरि कुरा काटेर हिँडिरहेको छ मेरो।
कहाँ काट्नु काकी? मस्यौरीले मस्यौरी कति सोझी छिन्, तपाईँको घर धन्ने भने कि मस्यौरीले हो? बाटो भेट्दा त हामीसँग बोल्ने फुर्सद पाउँदैनन् मस्यौरीले।
तिमी हाम्रो घरमा नाइके बनेर आएको, मलाई कुरा दुबारलाई।
भन भन, नरोकेन। अनि के भन्ने अनि? अनि महिलालाई अत्याचार भएको हामी हेर्न सक्दैनौँ काकी, तपाईँको घर होस् कि अर्को घर होस्। भन भन। महिलालाई अत्याचार भएको हेर्न सक्दैनौँ काकी, तपाईँको घर होस् कि अर्को घर होस्।
हेर हेर, आमासम्म मान्छेसित मुख मुखै लाए।
ल कहाँ आइपुग्यो फेरि? Ready 1 2 3 action.
तिमीलाई थाहा नै छैन नानी, गाउँभरि मेरो कुरा काटेर हिँडिरहेको छ यसले।
हुन्छ, कति सोझी छिन् मस्यौरी नानी, नचाहिने कुरा गर्ने हो आमा। Cut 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 3 action.
म थाहा पाउँदिनँ यसलाई।
ए काकी के गर्नुभएको यस्तो यहाँ? Cut cut.